नमस्कार। नीलहरिकृत सुख सागर श्री कृष्ण चरित्र चतुर्थ स्कन्ध यसरी प्रस्तुति हुँदैछ। मार्यौ जीव अनेक निर्दयी भई ये माती जति, नित्यै वैर ठुलो सघाउन सबै गर्छन् प्रतीक्षा अति। हे राजन पछि घोर काल गतिले यो देह छुट्ला जब, फेरिने छन् बदला अवश्य तिनले छन् ती ढुडेका सब। एउटा भन्छु कथा यसै विषयमा, ल सुन्नुहोस् यो पनि, यसको अर्थ यथार्थ सम्झन सके केही ज्ञान होला। अनि एका देश महापुरञ्जन कुनै राजा प्रतापी थिए, साथीलाई भुलेर भूमि तलमा ती भूप भौतारिए। छन् लाखौँ पुरभूमिमा तर कुनै लागेन जाति जब, पहुँचे भारतमा र दिव्यपुर त्यो देखे अनौठो तब। नौ ढोका परखाल दिव्य सुनका चाँदीहरूका कहीँ, नाना रत्न जडाउ रम्य पुर त्यो राम्रा बगैँचा उही। पेटी आँगन आँट चोक बढिया बाटा सफा सुन्दर, राम्रा हाट बजारको पनि जहाँ शोभा छ चारैतिर। यस्तो उत्तम त्यो विचित्र पुरमा एउटी बढी सुन्दरी, दासी दास अनेकको सहितको देखे मजाकी परी। दासी दास अनेकले सहितको देखे मजाकी परी। रक्षा गर्दछ नित्य पाँच शिरको एउटा ठुलो नागले, खोजिथिन् ती पतियोग्य चञ्चल भई बाधा दिँदा कामले। आँखा नाक कपोल कान सबती राम्रा भए कि अति, हेर्दै तीक्ष्ण कटाक्षले युवकको व्यामोह पार्ने मती। सोधे मुग्ध भई पुरञ्जनजीले, को हौ तिमी सुन्दरी, को हुन् यी भटना गयो र सगिनी हुनी अनौठो थरी। कसको यो पुरा दिव्य यो तिमी यहाँ गर्छौ र लौ भन, कसको यो पुरा दिव्य यो तिमी यहाँ के गर्दछौ लौ भन। मैलाई पति मान हे शशीमुखी कल्पन छ मेरो मन। यस्तो बात सुनि भनिन् प्रणयले ती सुन्दरीले, अनि केही जान्दिन गोत्र म त लौ, केही जान्दिन गोत्र मन्त्र म त लौ, आफू अरूको पनि। आफू केवल छु यहाँ यिनीहरूका साथमा जान्दछु, पाए बल्ल तपाईँलाई पति लौ सौभाग्य हो ठान्दछु। मेरा हुन् सबै सखा र सगिनी यो नाग रक्षा गरी, नित्यै बस्दछ यो अपूर्वपुरमा छन् भोग नाना थरी। मेरा साथ रहेर गम्य सुखै लौ भोग्नुहोस् बेसरी, सेवा गर्छु म नित्य सेवकहरू द्वारा बडो राम्ररी।
इच्छाकै अनुकूल बात बढिया सुन्दा भए ती खुसी। राम्रो त्यो पुरमा पुरञ्जन बसे त्यही सुन्दरीमा फसी। ढोका सात खुला थिए उपरमा एउटा बनेका तल। रोजै ती तिनबाट नै विषयका हेर्थे अनेकौँ थल। गर्थे देख्नु र सुन्नु सुँघ्नु कतिले चाहथे चनाखो भई। त्याग्थे ती मलमूत्रद्वार दुईले त्रिका बसैमा रही। जे गर्थे नखरा अनेक रङका गर्थे उही नकल। आफूलाई स्वयं भुलेर ठगिए त्यसको नजानी छल। आफूलाई स्वयं भुलेर ठगिए त्यसको नजानी छल, त्यसको नजानी छल। क्रमशः